भिडियोमा सबैले माथि हेर्नु कस्तो राम्रो।
रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको
नजिक आउनु त मम्मी।
पर्व आँगनमा
फुल त हाल्न पऱ्यो क्या। मजाले फुले होइन, अलिकति उ गर क्या तिमीले।
उज्यालो आहा, उज्यालो आहा। अनि यो सजिलो हुन्छ। आमा त्यो निधारै भरिदिनु।
पागल
अलिक उताबाट आमा, उताबाट।
थाहा के थाहा, यो हो म्याजिकमा,
पागल भन्न, पागल हो भन।
यो हो, यो पो मान्छे नि, यो चित्त बनाएको।
पागलै हो। यो भनेको के यो खै यो खतरनाकको
म।
मेरो अरू कसैको छैन, मेरो।
छोराछोरीको मेल डाल्न मर्छ।
भिडियो गरेँ।
हामीले त इसारा दिने हो।
यहाँ कानालाई
कसैलाई ठिक
आमाजीको आशीर्वाद तिमी त्यहीँ बसो, हामी टिका लगाइदिइहाल्छौँ। बस्नु पऱ्यो कि राम्रो है। ल विजय दशमी हामी दुईको सम्बन्ध यस्तै कायम रहोस्, परिवारको उन्नति बाटाहरू हेर्नु।
फोटो खिच्देऊ बे। ठिक छ, धेरै खिच्नु पर्दैन कि चुटी।
हाम्रो सम्बन्ध विजय सकेसम्म राम्रो भयो।
त्यो त दिनु हातमा। मन्टु मात्रै त आएछ। मन्टु पनि आएको। लगाइदिनु, मम्मी लगाइदिनु। यस्तो लागिहाल्यो भने त के छ। आमाले सिधा उभिनु लगाइदिनु होइन।
कानमा लगाउने
हेर्नु।
सबैभरि राम्रो होस्, उन्नति होस्, प्रगति होस्, अनुशासनमा बस्नु हो।
आदर्शलाई 5 रुपियाँ। आदर्श त आफ्नै छोरा।
यस्तो ह्याङ्गर लगाएको थियो नि।
दाइ।
सबैलाई पहिला टिका लगाइदिनु, सबैलाई जमरा लगाइदिनु, त्यहाँबाट दक्षिणा लिनु, त्यहाँबाट बल्ल।
पैसा पाएको।
उन्नति प्रगति गर्नु, पढ्नु, एकदम कायम रहनु, हाम्रो परिवार आफ्नो उद्देश्य
टिका लाउँदा जस्तो गर्छ कि मजाले। भिआइपी।
भिडियो होइन, फोटो। कहाँ गएर
आजको यस विजय दशमीको टिका लगाएर सधैँभरि उन्नति प्रगति गर्नु, अनुशासनमा रहनु, परिवारको हेरविचार गर्नु, हामीलाई हेला नगर्नु। राम्रै पढेको छ, तर पढाइ चाहिँ यस्तै कायम राख्नु।
नेपाल रत्न।
लाग्छ नि साथी।
मम्मी यस्तो मन नराम्रो
कान्छी छोरीलाई चाहिँ आज धेरै वर्षपछि टिका लाउने मौका लाग्छ।
नरो।
यो टिका लगाएर एकदम सधैँभरि उन्नति प्रगति होस्, रोग व्याधि नलाओस्, राम्रो पढ्ने, अनुशासनलाई कायम राख्ने, डिसिप्लिन एकदम मेन्टेन हुनुपर्छ। राम्रो पढ्ने होइन।
मलाई दिनु क्या हातमा दिनु।
कान्छी हो, किस्नी छ।
छिटो बिहा भयो।
आशिष छोरालाई भाइ बहिनी राम्रोसँग पढाइ गर्नु।
नमस्ते। यस्तो दिनु नमस्ते। हजुर हजुर। भर्खर ल्याउला।
ह्याप्पी दसैँ।
नमस्ते।
हजुर।
नमस्ते।
आयुष्मान।
आउँछन्।
सबै सन्चो। कता जानु आउनु वरिपरि? ए नमस्ते नमस्ते। ल आशीर्वाद छ विशाल। ल दसैँको शुभकामना सबैजनालाई।
कस्तो कम्पिटिसन। मलाई नि यताको साइडमा लगाइदिने जमरा।
यसरी पैसा 50-50।
त्यो त मुखैमा लागेको।
यसलाई दिनु त।
नमस्ते।
हाम्रो छोरीको त हजुरआमाले दिनुहुन्थेन नि त। दिनु।
तिमीलाई आशीर्वाद दिन्छु, राम्रो इन्जिनियर बने, राम्ररी पढे,
भाँडा माझे।
मलाई भेट्न आउँदै गरे, पढाइ राम्ररी गरेछु।
ठुलोले सानोलाई टिका लगाइदिनु हुन्छ दसैँमा।
सधैँ आएँ, मलाई अन्जु भनेर बोलाए दिदी, अरू नाम नराखेर जसलाई पनि मसँग बास गरे त्यसले।
केबाट दिन्छु?
आशीर्वाद छ। अर्को खुट्टा, अर्को खुट्टा पनि हो कि आशीर्वाद।
10का बडा ठुलो हुन्छ कि।
ल हातमा नमस्ते, आशीर्वाद।
तिमी आशीर्वाद।
हातमा भयो के?
पछि डबल पाउने।
नमस्ते मलाई। ल
अन्जु
अहिले नपाइने पछि डबल पाउने।
नमस्ते भाउ।
भयो।
ल सुरु हुन्छ, पछि हामी हुन्छौँ सँगै।
इन्जोय गरेँ।
अमेरिकासँग।
दसैँको दिन बुढाबुढी टिको लाउँदै हिँड्दै अब ससुराली जाने, आमाको हातको टिको लगाएर आइयो, अब ससुराली जाने, त्यसपछि फेरि दाजुभाइ कहाँ जाने। गाइज अब यस्तै छ। ए हाम्रो घरमा टिको लामो हो कि लहरो? ए लहरो लामो, हाम्रो धेरै लामो छ।
हुन त टिका लाउनु त भन्नु।
हाम्रो छुट्याएन, उनीहरूको छुट्यायो।
भन्दैन नि।
पटकको हो टिको लगाएको होइन? ए भाउजू आउनु भएन कि अन्त? सम्झना हातको फुपूको बुहारी
ए भएन भएन।
आएर एकदम उन्नति प्रगति होस् हुँदै गइरहेछ। मैले त कति वर्षपछि बल्ल 19 वर्षपछि टिको लाउनु
19 सकेन 18 आएर क्या।
अस्तिको दसैँको फर्स्ट हो कि अरू चाहिँ सब ठिक छ।
लु को छिटो पनि आएको होला नि उतातिर।